नागार्जुन नगरपालिकाले केही दिन अघि नगरपालिकाको छैठौं वार्षिक नीति बजेट तथा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगरपालिकाको उपमेयर सुशीला अधिकारीले नीति बजेट प्रस्तुत गर्नुभएको थियो।
नागार्जुन नगरपालिकाको नीति तथा कार्यक्रम आब 2079-80 नगरसभाका अध्यक्ष एवं नगर प्रमुख श्री मोहनबहादुर बस्नेतज्यू, नगरसभा उद्घाटन समारोहका प्रमुख अतिथि माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री राजेन्द्र प्रसाद श्रेष्ठज्यू, अतिथिहरू माननीय प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठज्यू, त्यस्तै गरेर पूर्व मन्त्री सुरेश मल्लज्यू, पूर्व मन्त्री श्री विक्रम थापाज्यू, त्यस्तै गरेर जिल्ला समन्वय समितिका सदस्य श्री सन्तोष बुढाथोकीज्यू, पूर्व सचिवहरू, पूर्व सचिवज्यूहरू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू शान्ति पाण्डेज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू, आम नगरवासीज्यूहरू, सम्पूर्णमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। नगरसभा सदस्यज्यूहरू, सर्वप्रथम म यस नागार्जुन नगरपालिकाको छैटौं नगरसभाको उद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथिज्यूहरू, नगरसभाको सदस्यज्यूहरू एवं उपस्थित सबैमा हार्दिक अभिवादनसहित स्वागत गर्न चाहन्छु। समृद्ध नागार्जुन बनाउन आयोजित वार्षिक नीति कार्यक्रम तथा बजेट तथा तय गर्ने आजको यस पुनित अवसरमा राष्ट्रको राजनीति र सामाजिक आन्दोलनमा आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। देशकै सङ्घीय राजधानी जिल्लामा अवस्थित यो नागार्जुन नगरपालिकाको स्थापना भएको छोटो अवधिमा नगरले तय गरेको समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार आवासीय नगरको दीर्घकालीन लक्ष्य हासिल गर्न निर्वाचनको समयमा विभिन्न दल तथा निर्वाचनमा आबद्ध भएका प्रतिस्पर्धा गरे तापनि स्थानीय सरकारमा केही पनि प्रतिस्पर्धा हुँदैन भन्ने आम बुझाइलाई आत्मसात गर्दै समृद्ध नागार्जुन सबैको साझा दायित्व भन्ने जिम्मेवारी भावका साथ आज हामी व्यापक छलफल र विश्लेषणका बावजुद यो क्षणमा उपस्थित भएका छौँ। नगरपालिकाका समस्या, आवश्यकता तथा अपेक्षा असीमित छन्। सीमित स्रोत बावजुद तिनीहरूलाई क्रमिक रूपमा न्यायोचित सम्बोधन गर्नु हाम्रो दायित्व हो भनेर नै हामी सहभागितामूलक योजना तर्जुमा पद्धतिमा सातै चरण अवलम्बन गर्न प्रयत्नशील छौँ। यद्यपि यो प्रयत्न यसपटक कोभिड-19 कोरोना महामारीले प्रत्यक्ष प्रभावित बनाएकोले हामीले विभिन्न समयमा आयोजना गरेको वडा समितिको बैठक, सर्वदलीय बैठक, विज्ञसँगको छलफल, प्रदेशसभा सदस्य, सङ्घीय माननीय सदस्यहरूसँग विभिन्न समयमा गरेको राय परामर्श छलफलबाट प्रतिनिधिमूलक रूपमा नगरवासीहरूको मत सम्बोधन गरेकै छौँ भन्ने लाग्छ। सहभागितामूलक योजना पद्धति र प्रभावकारी अनुगमन तथा दैनिकी सेवा प्रवाहको प्रभावकारिताको लागि हामीले अवलम्बन गरेको नीति योजना कार्यक्रम र व्यवहारले नगरवासी सबैका सेवामा प्रत्याभूति भएकै छ। यद्यपि सुधारको गुन्जायमान सदैव हाम्रो लागि सदैव अग्रणीय र स्वागतयोग्य छन्। अब म नगर प्रमुखको अनुमति अनुसार समृद्ध नागार्जुनको साझा सपना पुरा गर्न आवश्यक भौतिक संस्थागत पूर्वाधार तय गर्दै अपेक्षित रूपमा गुणात्मक विकास तथा आज नेपाल मात्र नभई विश्व नै कोभिड-19 को महामारीको चोटमा परेको अवस्थामा यसबाट आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभावको न्यूनीकरण गर्न नगरपालिकाको छैटौं नगरसभामा मुख्यतः 1 आर्थिक विकास, 2 सामाजिक
कार्यक्रममा नागार्जुन नगरपालिकालाई समुन्नत नगरपालिका बनाउने उद्देश्यका साथ नगर क्षेत्रभित्रको सामाजिक, आर्थिक, भौतिक सुशासन लगायत समग्र क्षेत्रको अध्ययन अनुसन्धान गरी विकासको गुरु योजना बनाउने तय गरिएको छ। समुन्नत र समृद्ध नागार्जुन नगरपालिका बनाउनका लागि तयार गरिएको नीति तथा कार्यक्रम सञ्चालन गर्न नगरपालिकाले झण्डै 2 अर्ब 21 करोड 3 लाख 80 हजार बजेट विनियोजन गरेको छ। असार 10 गते शुक्रबारका दिन सम्पन्न गरिएको आब 2079-80को वार्षिक नीति बजेट कार्यक्रममा प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री राजेन्द्र प्रसाद श्रेष्ठज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। नगर प्रमुख मोहन बहादुर बस्नेतज्यूको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख बस्नेतले नगरपालिकालाई समृद्ध बनाउने गरी बजेट कार्यान्वयन हुने बताउनु भएको थियो। नगर प्रमुख बस्नेतले राष्ट्र, राष्ट्रियता र नेपालीपन रहेन भने देशमा समस्या आउने तथा राष्ट्रिय सहमति भएन भने देश दुर्घटनामा जान सक्ने अवस्था बताउनुभयो। श्रीलङ्काको जस्तै हालत हुन सक्ने भएकाले सबैले सहमति गरेर अगाडि बढ्नुपर्ने कुरा औँल्याउनु भएको थियो। बजेट दिँदा बोर्ड बैठकले पारित गरेर मात्र दिने भएकाले यसमा शङ्का नगर्न स्पष्ट पार्नुभयो। साथै उहाँले आफू कहीँ कतै गल्ती गरेको प्रमाणित भएमा आफूले राजनीतिबाट बिदा लिने घोषणा गर्नुभयो र नागार्जुन नगरपालिका हामी सबैको साझा नगरपालिका भएकोले सबै मिलिजुली अघि बढ्नुपर्ने पनि बताउनुभयो।
आज नगरसभा उद्घाटन भइरहँदा आदरणीय अतिथिज्यू, प्रमुख अतिथिज्यू, राजनीतिक दलका व्यक्तित्वहरू सबैले दिनुभएका सुझावहरूलाई यो नगरसभा बन्द सत्रमा यसलाई घनीभूत रूपमा छलफलको विषयमा प्रवेश गराइरहने यहाँहरूलाई म अनुरोध गर्दछु। र केही कुरा पाहुनाहरू बोलाएको छु, पाहुनाहरूले सुझाव दिनुभएको छ। अब कुरा त्यसको केही जवाब नदिने हो भने यथार्थ के हो भन्न पनि नभन्ने, अनि यथार्थ कुरो के हो भनेर चाहिँ नि तपाईँको चाहिँ नि समस्या पनि सिर्जना हुने भावनाले म छोटो एउटा दुईटा कुरा मात्रै भनेर अब भोक पनि लागिसक्यो, फेरि बन्द सत्रका प्रक्रियाहरू अगाडि जानेछन्, त्यस कारणले एउटा दुईटा कुरा भन्दैछु। मित्र साथीहरू, हामीले इमान्दार यो राष्ट्र बनाउने हो भने अब छलछाम नगरौँ है। राजनीतिक रूपमा भोट जसले लाँदा पनि हुन्छ, जसले लाँदा पनि हुन्छ, तर यो राष्ट्र रहेन भने, यो राष्ट्रियता रहेन भने, यो नेपालीपन रहेन भने, नेपाली दाजुभाइमा एउटा भोटको लागि, दलगत स्वार्थको लागि हामीले हिँड्ने हो भने ठुला ठुला राजनीतिक समस्याहरू सिर्जना भएर फेरि पनि देश सङ्क्रमण अवस्थामा पुगेको छ। त्यस कारणले यसका समस्याहरू सबै हामीलाई थाहा छ। आर्थिक समस्या छ, अहिले आर्थिक अवस्था के छ, विश्व सामुमा अहिले युक्रेन र रसियाको तपाईँको द्वन्द्वले के भइरहेको छ, श्रीलङ्का के भइरहेको छ, पाकिस्तान के भइरहेको छ, बङ्गलादेश के भइरहेको छ, हाम्रो अवस्था कहाँ पुग्ने हो। त्यस कारणले सबै दल आवश्यकता छ, दलले राजनीतिक परिवर्तनहरू गरेको छ, तर दलका नेतालाई आफ्नो व्यक्तिगत स्वार्थको लागि यो राज्य शक्ति दुरुपयोग गर्ने अधिकार चाहिँ कसैलाई पनि दिएको छैन जस्तो मलाई लाग्दछ। त्यस कारणले नागार्जुन नगरपालिकाको नीति तथा कार्यक्रम बनाउँदाखेरि 5 वर्ष हामी गयौँ, 5 वर्ष कहीँ पनि तपाईँको विभेद, समस्या र तपाईँको चाहिँ नि हामीले सर्वसम्मत रूपमा चाहिँ नि 5 वर्ष काट्यौँ। त आज फेरि छैटौँ वर्षमा हामी प्रवेश गर्दैछौँ। तर त्यो 5 वर्षको दौरानमा 2.5 वर्ष कोभिड, 1 वर्ष चुनाव, भर्खर शिशुको यो नागार्जुन नगरपालिका 6 वर्षमा प्रवेश गर्दैछ। के यो 6 वर्षभित्र यो नागार्जुन नगरपालिकामा जादुको छडी जस्तो हो, जिरो लेभलबाट चाहिँ नि तपाईँको हामी सबैले नेतृत्व दिएको होइन? 72 सालको संविधानले के परिकल्पना गरेको थियो त्यो नबिर्स्यौँ साथीहरू। त्यही 72 सालको नयाँ परिवर्तन र नियम ऐनले चाहिँ नि 3 तहको सरकारको परिकल्पना गरेको छ। आजसम्म पनि नियम कानुन ऐन आइरहेको छैन। अघि नै हाम्रो कार्यकारिणीले भन्नुभयो, मन्त्रीज्यूले भन्नुभयो, मान्यज्यूलाई पनि थाहा छ, प्रदेशका मान्यज्यूलाई पनि, अरू यहाँ अहिले पूर्व मान्य मन्त्री हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ। तर अझ हामी यो सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नको लागि हामीले कहाँ चाहिँ तपाईँको त्रुटि गरिरहेछौँ, कहाँ कहाँ तपाईँको प्रश्नहरू आइरहेछन्, यसलाई अब हामीले एउटा यो दलभन्दा माथि उठेर यसलाई एउटा राष्ट्रिय रूपमै एउटा राष्ट्रिय सहमति भएन भने देश दुर्घटनामा जान्छ। त्यस बेलामा यसको जिम्मेवारी लिने हाम्रा नेताहरू, अस्ति भर्खर मैले बिहान उठेँ श्रीलङ्काको चाहिँ नि तपाईँको चाहिँ नि के अरे सहरमा नेता र मन्त्रीहरूलाई घर घरबाट सुतेर चाहिँ नि कुटिरहेको फोटो सबैले हेर्नु भएको छ नि। त्यो अवस्था हामी कहाँ आउला, याद राख्नुहोस् तपाईँ हामी के अरे जनप्रतिनिधिहरू। यो मैले भनेको भाषण होइन, यथार्थ चाहिँ नि मैले देखेको कुरा गरेँ। त्यस कारणले हामी के गरौँ भन्नुहोला नि, राजनीति गर्ने मान्छे पहिला परिवर्तन कोबाट हुनु पर्यो भने अब मबाट हुनु पर्यो, नागार्जुन नगरपालिकाको मेयरबाट हुनु पर्यो, राजनीतिक दलका पार्टीहरूबाट हुनु पर्यो। दोष लाउन बडो सजिलो छ।
नीति तथा कार्यक्रम नगरपालिकाको विकासका लागि कोसेढुङ्गा बनोस्, डिजिटल प्रविधिको विकास होस् भनेर वक्ताहरूले आफ्नो विचार राख्नु भएको थियो। पूर्व मन्त्री सुरेश मल्लले हाम्रो नागार्जुन राम्रो नागार्जुन भन्ने वाक्यांशलाई लिएर हिँड्न सुझाव दिनुभएको थियो। पूर्व मन्त्री विक्रमबहादुर थापाले राष्ट्रिय एकता दिवस पौष 27मा नागार्जुन नगरपालिका अन्तर्गतका कार्यालयहरू सार्वजनिक बिदा दिने निर्णयमा खुसी व्यक्त गर्दै नैतिक संस्कृत शिक्षामा जोड दिने कुरा यस नीति बजेट तथा कार्यक्रममा समावेश गरिएकोमा खुसी व्यक्त पनि गर्नुभयो। कुहिने फोहोरबाट कम्पोस्ट मल बनाई नगरपालिकाभित्र र बाहिर अरू पालिका वा जिल्लामा समेत सहकारी र निजी क्षेत्र मार्फत बिक्री वितरण गर्ने नीति बनाएको छ। नगरपालिकाको आन्तरिक राजस्व बढाउँदै जाने सकारात्मक सोचसहित नगरवासीको सन्तुष्टिको अभिवृद्धिको लागि विभिन्न उमेर समूह अनुसार खेलकुद पार्क, मनोरञ्जन स्थल, योग मेडिटेसन स्थल, धार्मिक तथा तीर्थस्थलको विकास र विस्तार गर्ने, कृषि उत्पादकत्वमा विकास वृद्धि र उद्यमशीलता प्रवर्धन गर्ने नीति बनाएको छ। भू उपयोग सम्बन्धी प्रचलित नीति तथा कानुनको अधीनमा रही भूमि वर्गीकरण र भू उपयोग योजना तर्जुमा गर्ने, विशेष पकेट क्षेत्रको पहिचान गरी सामूहिक रूपमा कृषि उत्पादन गरी सहकारी र निजी क्षेत्र मार्फत बिक्री वितरण गर्ने नीति नगरपालिकाले बनाएको छ। त्यस्तै रोजगारीको अवसर बढाउन प्राथमिकता पहिचान गरी सहजीकरण गर्ने, नगरवासीमा उत्तरदायी र जवाफदेही सरकारको अनुभूति दिलाउने नीति नागार्जुन नगरपालिकाले बनाएको छ। निम्न आय भएका परिवारको पहिचान गरी आधुनिक कृषि औजार बिउ बिजन वितरण गर्ने, भू उपयोग योजना अनुसार भूमिको वर्गीकरण गर्ने नीति बनाएको नगरपालिकाले जनाएको छ।
मुख्य नीतिहरू कृषि उत्पादन दक्षतामा वृद्धि र उद्यमशीलतामा प्रवर्धन गर्ने, रोजगारीको अवसर बढाउन प्राथमिकता पहिचान गरी सहजीकरण गर्ने, सबल स्वावलम्बी र समुन्नत नगरपालिका बनाउन आवश्यक आर्थिक, राजनीतिक तथा प्रशासनिक क्षमतामा वृद्धि गर्ने, नगरवासीका उत्तरदायित्व र जवाफदेही स्थानीय तह सरकारको अनुमति दिलाउने, स्वायत्त र स्वावलम्बनको लागि आन्तरिक राजस्वको दायरा विस्तार गरी नगरपालिका।
प्रणालीलाई प्रोत्साहन गरिनेछ। कृषि तरकारी खेतीमा रासायनिक विषादीहरूको प्रयोगलाई न्यूनीकरण गर्दै लगिनेछ। विकल्पको रूपमा जैविक विषादीको प्रयोगलाई प्रोत्साहन गरिनेछ। विदेशबाट व्यावसायिक दक्षता हासिल गरी फर्केका जनशक्तिहरूलाई आवश्यक सहयोग उपलब्ध गराई उत्पादनमूलक क्षेत्रमा लाग्न प्रेरित गरिनेछ। खाद्यान्न सुरक्षा भण्डारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। कुहिने फोहोरबाट कम्पोस्ट मल बनाई नगरपालिकाभित्र बाहिर र अरू पालिकाहरूमा, जिल्लाहरूमा समेत सहकारी निजी क्षेत्र मार्फत बिक्री वितरणको व्यवस्था मिलाइनेछ। पशुपालन, उन्नत जातको पशुपक्षी पालनलाई प्रोत्साहित गरी पन्छी र कृषि बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपालनलाई व्यावसायिक रूपमा विकास गर्न आवश्यक सहयोग गरी गरिबी निवारण र खाद्य सुरक्षा प्रवर्धनसँग जोडेर कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाबाट दुध, अन्डा र मासुमा आत्मनिर्भर बनाउँदै लैजान आवश्यक सहयोग उपलब्ध गराइनेछ। उद्योग तथा वाणिज्य, घरेलु, लघु घरेलु तथा साना उद्योगहरूलाई प्रोत्साहन गरी व्यवस्थित गरिनेछ। मझौला तथा ठुला उद्योगहरूबाट वातावरणमा हुने क्षति न्यूनीकरणमा जोड दिइनेछ। नगर स्तरीय औद्योगिक क्षेत्र पहिचान गरी विशेष आर्थिक क्षेत्र सञ्चालनार्थक विशेष आर्थिक क्षेत्र प्राधिकरणको आर्थिक तथा प्राविधिक सहयोगबाट विस्तृत योजना बनाई तयार गरी कार्य प्रारम्भ गरिनेछ।
भाइ बाहिर गइरहेको छु होइन, इमर्जेन्सी कामै गइरहेको
खुला ढुवानीका साधनहरूलाई व्यवस्थित गर्न एलानी सार्वजनिक जग्गामा सटर तथा गोदाम घरहरूको निर्माण गरी आर्थिक क्षेत्र को विकास गरिनेछ। उद्योग व्यवसायको विकासको लागि प्रत्येक वडामा बैंकिङ सेवाको विस्तार गर्न समन्वय गरिनेछ।
हिजो
उद्योग, कम्पनी, बैंक तथा वित्तीय संस्थाहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्ने रकम वडा कार्यालयको योजनासँग आबद्ध गरी खर्च गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहमा लघु उद्यमीद्वारा उत्पादित वस्तुहरूको बजारीकरणको लागि उपयुक्त ठाउँमा कोसेली घर स्थापना गर्न पहल गरिनेछ। लघु घरेलु तथा साना उद्योगीहरूको स्तर उन्नति तथा क्षमता विकासको लागि आवश्यक सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन, धार्मिक पर्यटन विकासको लागि विस्तृत योजना तर्जुमा गरिनेछ। पुरातात्विक सम्पदा, बस्ती, ऐतिहासिक, धार्मिक तथा परम्परागत शैलीका सम्पत्तिहरूको पहिचान गरी संरक्षण तथा प्रवर्धन गरिनेछ। बाण भन्ज्याङ, भीमढुङ्गा, रामकोट, स्विजरल्यान्ड पार्क, सेतो गुम्बा, इचङ्गु नारायण मन्दिर हुँदै बाइसधारासम्म पुग्ने पदमार्ग खोल्ने पहल गरिनेछ। पदमार्गको नजिक रहेका मठ मन्दिर, पाटी, पौवा, कुवा, पोखरी, पार्क आदिको संरक्षण प्रवर्धन गरिनेछ। नागार्जुन नगरपालिकाका वडा नम्बर 1 को कचली भैरव मन्दिरदेखि लामाचोकसम्म तत्कालको लागि पैदल मार्ग खोली पर्यटन प्रवर्धन गरिनेछ। दीर्घकालीन रूपमा सार्वजनिक निजी साझेदारी मोडलको रूपमा लामाचोकमा आवत जावत र गर्न केबल कार सञ्चालनको सम्भाव्यता अध्ययन गरिनेछ।
उक्त कार्यक्रममा बोल्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले नगरपालिका स्थानीय सरकार भएकाले नगरपालिकाले स्थानीय सरकारको अनुभूति दिने गरी काम गर्नुपर्ने बताउनुभयो। नागार्जुन नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष तथा नगर प्रवक्ता महेश रिमालको उद्घोषणमा सम्पन्न उक्त सभामा प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठलाई नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूबाट मायाको चिनो प्रदान गरिएको थियो। नागार्जुन नगरपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले नगर क्षेत्रमा रहेका पर्यटकीय, धार्मिक तथा सांस्कृतिक क्षेत्रको प्रचार प्रसार गर्ने, स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई लगायतका विषयमा महत्त्वपूर्ण योगदान गर्ने जस्ता कार्यक्रमहरू समेटिएको छ। स्थानीय निकायको निर्वाचनबाट जनप्रतिनिधिहरूको आगमनपछि यो छैठौं नीति, बजेट तथा कार्यक्रम हो। त्यसैले नागार्जुन नगरपालिकाले नगर क्षेत्रका सबै पक्षलाई समेटेर यो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ।
यसका लागि स्थानीय स्तरमा रहेका सबै राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, व्यवसायी र आम नगरवासीहरूसँग छलफल गरिएको छ। प्रस्तुत नीति बजेट तथा कार्यक्रममा घोषणा गरिएका गतिविधिलाई सबल र सफल रूपमा कार्यान्वयन गर्नका लागि पनि सबै क्षेत्रसँग हातेमालो गरेर अघि बढ्न नगरपालिका कटिबद्ध छ। तब मात्रै व्यावहारिक रूपमै नागार्जुन नगरपालिका सभ्य र समृद्ध बन्नेछ।